दर्शकवृन्द, अहिले हामी खरीढुङ्गा दोलखामा छौँ। यो विशेष गरी खरीढुङ्गा क्षेत्रलाई पर्यटकीय एउटा नगरीको रूपमा पनि लिइन्छ र यो दोलखामा रहिरहँदाखेरि यस दोलखाका विविध सन्दर्भमा हामी जानकारी लिन गइरहेका छौँ। 20 वर्ष अघि वैदेशिक रोजगारीका लागि विदेश जाने निर्णय गरेका दोलखा जिल्लाका दिनेश बस्नेतले सदरमुकाम चरीकोटमा खुद्रा व्यवसाय गर्दै आएका थिए। उनी अहिले जिल्लाकै नमुना व्यवसायी बन्न सफल भएका छन्। दोलखाको स्थानीय उत्पादनलाई बिक्री वितरण एवं प्रवर्धन गर्ने उद्देश्यका साथ अहिले सदरमुकाम चरीकोटमा 2 करोडको लगानीमा बस्नेतको समूहले 9 मार्ट नामक व्यवसाय गरिरहेका छन्। 20 वर्ष पहिले जागिर खानु र विदेश जानु बाहेक अरू केही विकल्प नै नदेख्ने बस्नेत अहिले जताततै सम्भावनाहरू देख्न थालेका छन्। पैसा त जताततै रहेछ, हामीले टिप्न मात्रै नजानेका रहेछौँ, बस्नेत बताउनुहुन्छ।
जो मैले 20 वर्ष अगाडि मेरो कन्सेप्ट के थियो, यहाँ केही पनि देखाएको थिइनँ मैले। म यहाँ केही हुँदैन, अब केही छैन, हामी जागिर खानु कि जागिर खानु विदेश जानु नै हाम्रो मुख्य कारण हो भन्ने जस्तो लाग्थ्यो। अब यो काम गरियो, काम गर्दै जाँदाखेरि अहिले चाहिँ जता पनि सम्भावना मात्रै देख्छु मैले चाहिँ, जहाँ पनि पैसा छ जस्तो लाग्छ। सबै ठाउँमा हामीले टिप्न मात्रै नजानेको हो, खालि टिप्ने वातावरण हामीले नजानेको हो।
आन्तरिक पर्यटकको हब मानिने दोलखामा यी युवा व्यवसायीहरूले दोलखाली कोसेली घर पनि सञ्चालन गरिरहेका छन्। विशेष गरी मकैको च्याख्ला, पिठो, सिस्नुको पिठो, चिज, छुर्पी र किवी दोलखाको स्थानीय एवं अर्गानिक उत्पादन हुन्। दोलखाका यस्ता वास्तविक पहिचान बोकेका उत्पादनहरूको प्रवर्धन एवं बजारीकरणका लागि 9वटा पालिकाहरूमा यस्ता व्यवसाय विस्तार गर्ने योजना रहेको उद्योग वाणिज्य संघ दोलखाका पूर्व अध्यक्ष सुन्दर कार्की बताउनुहुन्छ।
हामीले दोलखामा भएका 9वटा स्थानीय तहमा एक एकवटा शाखा विस्तार गर्ने सोचका साथ मकैको च्याख्ला, मकैको पिठो, त्यसै गरी सिस्नोको पिठो, चिज, छुर्पी, त्यसै गरी अब हाम्रो स्थानीय उत्पादन किवी, अब किवीको बाई प्रोडक्टहरू, जुसहरू, जेलीहरू। मूलत दोलखा आउने पर्यटकहरूले दोलखाबाट फर्कँदाखेरि चिनो के लिएर जाने भन्ने विषयमा पहिला कोसेली घरहरू सञ्चालन भएको थियो र बिचमा कारणवश ती कोसेली घरहरू आज बन्द भएको अवस्था छ र दोलखाको वास्तविक पहिचान चाहिँ के हो भन्ने हिसाबले पनि आइडेन्टिफाई नहुने अवस्था सिर्जना भएको हो कि भन्ने महसुस गर्दै होइन, दोलखाको पर्यटनलाई चाहिँ दोलखाको प्रोडक्टसँग जोड्नुपर्छ भन्ने अभिप्रायले हामीले कोसेली घरलाई पनि त्यसमा राखेका छौँ।
समृद्ध नेपाल सुखी नेपालीको नारा साकार पार्न दोलखामा जस्तै स्थानीय तथा स्वदेशी उत्पादनमा वृद्धि हुन आवश्यक छ। यस लगायत बजारीकरण र निर्यातमुखी अर्थतन्त्रले मात्रै समृद्ध नेपाल सम्भव छ। तर नेपालमा उद्योग व्यवसायहरू केवल व्यक्तिको इच्छा र बलबुतामा मात्रै सञ्चालन भइरहेको सामाजिक अभियन्ता डाक्टर रत्न कार्की बताउनुहुन्छ। राज्यले युवाहरूलाई कृषि, पर्यटन जस्ता व्यावसायिक क्षेत्रमा आकर्षण गर्न सक्नुपर्ने उहाँको तर्क छ।
युवाहरू किन चाहिँ गाउँ छोडेर, देश छोडेर विदेश गइराखेका छन् हैन? त्यसको लागि चाहिँ एउटा चाहिँ के हो भनेदेखि त्यसलाई आकर्षित गर्ने किसिमको कार्यक्रम चाहिँ सरकारको हुनु पर्यो। जस्तो कि अब चाहिँ यहाँ त्यो विषयमा सरकारको चाहिँ के छ भने नारामा मात्रै यो गर्ने भनेर मात्रै छ, तर चाहिँ त्यसको लागि चाहिँ विशेष अब पहलहरू के देखिन्छ भने अहिलेसम्म पनि जति उद्यमीहरू छन्, कृषिमा उद्यमीहरू छन्, व्यवसाय गर्न लागेकोहरू छन्, कृषि के छ भने त्यसमा चाहिँ आफ्नै बलबुतामा मात्रै लागेको देखिन्छ। यो किसिमको के हुनसक्छ भनेदेखि यहाँ चाहिँ अरू पूर्वाधारहरूको हैन, अरू उद्योग व्यवसाय विकास गर्नको लागि र यही पर्यटन व्यवसाय गर्नको लागि, पर्यटन उद्योग फस्टाउनको लागि, पर्यटन उद्योग फस्टाउनको लागि त पर्यटकहरू सहज रूपमा आउन सक्ने, बस्न सक्ने त्यो वातावरण हुनु पर्यो नि।
यता दोलखा भीमेश्वर नगरपालिकाका प्रमुख भरत बहादुर केसी लगानी मैत्री वातावरणको निर्माण एवं व्यवसायलाई स्थानीय सरकारले प्राथमिकतामा राखेको र बजेटै छुट्याएर काम गरिरहेको बताउनुहुन्छ। यसका लागि व्यवसायीहरूले स्थानीय सरकारसँग सहकार्य गरी दीर्घकालीन योजनाका साथ अघि बढे थप प्रभावकारी हुने उहाँको बुझाइ छ।
त लगानी मैत्री नगर बनाउने भनेर कोही उद्योगी व्यवसायी त्यस्तो आउनुहुन्छ भनेदेखि उहाँहरूको स्पोर्टसम्म बाटो पुर्याइदिने, बिजुलीको बत्ती पुर्याइदिने, त्यो चाहिँ हामीले त प्रायोरिटी राखेर बजेटै छुट्याएका छौँ लगानी मैत्रीका लागि। तर उहाँहरूले त्यसरी आउनु पर्यो। तर अब व्यावसायिक भन्ने अनि त्यसपछि त्यो चाहिँ म गर्छु भन्ने, तर त्यो क्षणिकको उसको लागि हो भने त हामी सपोर्ट गर्दैनौँ। त्यसको लङ टर्म इफेक्ट छ र उहाँको त्यो दिगो हुने चाहिँ हामीलाई लाग्यो भनेदेखि हामी अवश्य सपोर्ट गर्छौँ।
त्यसो त समृद्ध नेपाल निर्माणको सुरुवाती चरणमै सरकारले सुरु गरेको भ्रमण वर्ष 2020 विश्वभर फैलिरहेको कोरोना भाइरसको कारण स्थगित भयो।
यसले देशैभरको सामाजिक र आर्थिक क्षेत्रमा असर पुर्याइरहेको छ। यस्तै दोलखामा पनि दोलखा महोत्सव स्थगित भएको केसी बताउनुहुन्छ। अहिले दोलखामा पनि चहल पहल शून्य जस्तै भएको छ। दक्षिण एसियामै राम्रो स्पोर्ट टुरिज्मको सुरुवात गर्ने काम पनि कोरोनाका कारण स्थगित भएको उहाँले जानकारी दिनुभयो। यसै पनि दोलखाको डाङडुङ्गे क्षेत्रमा अन्तर्राष्ट्रिय फिल्म सिटी निर्माण गरिने लक्ष्य पनि राखिएको छ। यस लगायत आगामी वैशाख 1 गतेबाट सुरु गर्ने योजनामा रहेको बाइक रेस लगायत अन्य साहसिक पर्यटन खेलकुदहरू पनि स्थगित भएका छन्। बरु कोरोना जोखिमलाई मध्यनजर गर्दै जिल्ला अस्पतालमा 10वटा आइसोलेसन बेडहरू तयार गरिएको उहाँले बताउनुभयो।
दोलखा महोत्सव पनि गर्ने भनेर थालिराखेका थियौँ र अब यो कोरोनाको हल्लाले गर्दाखेरि अब अलिकति सेन्सिटिभ हुनै पनि पर्यो। हामीले महोत्सव पनि स्थगित गऱ्यौँ र अन्य गतिविधिहरू पनि, जस्तो अब यो हिजो अस्ति मात्रै पनि कालिन्चोकमा हिउँ परिराखेको छ र सायद यो चाहिँ यो कोरोनाको हल्ला खल्ला थिएन भनेदेखि तपाईँले चाहिँ दोलखाको चहल पहल देख्न लायक हुन्थ्यो, कालिन्चोकको देख्न लायक हुन्थ्यो। त्यसले गर्दाखेरि अब अहिले त वास्तवमा भन्ने हो भनेदेखि सुनसान नै भन्नुपर्दा नि हुन्छ, सुनसान जस्तै छ। यद्यपि अब हामीलाई यो कोरोनाको हल्लाले चाहिँ अब आर्थिक रूपमा पनि यसले केही असर पार्छ भन्ने हामीलाई लागिराखेको छ। वैशाख 1 गतेलाई मध्यनजर गरेर माउन्टेन बाइक कम्पिटिसन पनि त्यो आयोजना गर्ने भनेर हामीले त्यो गरेका थियौँ। अब सायद यो कोरोनाले अलि केही सकारात्मक रूप लियो भने त्यो कार्यक्रम होला, नभए भने त्यो स्थिति छ। र अब हामीले चाहिँ नेपालमै सायद जिल्ला स्तरमा चाहिँ पहिलोचोटि हामीले नै कोरोनाको चाहिँ 10 बेडको आइसोलेसन वार्ड पनि हामीले चाहिँ निर्माण गरेका छौँ।
धार्मिक एवं पर्यटकीय स्थल दोलखालाई कृषि र पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने सरोकारवालाहरूले बताइरहेका छन्। यद्यपि यसका लागि पूर्वाधार लगायत योजना र विविध समस्याहरू पनि छन्। यसको लागि स्थानीय सरकार लगायत सरोकारवालाहरूको ध्यान जान आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबीसी रिपोर्टर सपना थामी, खरिढुङ्गा, दोलखा।